बधाई छ तिमीलाई, यो नाटकमा तिमी अब्बल भयो, बधाई छ। रिमा दिदीको भन्दा पनि यो ओभरअलले चाहिँ त्यो सिचुएसनबाट गुज्रेको मान्छेहरूको लागि चाहिँ बन्न पुग्यो कि। त्यही हो, बोलचाल हुन्थ्यो, तर पहिला पहिला सानो सानोमा चाहिँ केटीहरूसँग बोल्न भनेपछि अलिक डर हुन्थ्यो नि त। डराएँ, तर डराउँदाखेरि पनि आनन्द आयो क्या। माया बसाएर बसिन्न, माया निकालेर निकालिन्न, बिर्सन खोज्छु तिमीलाई जतिमा, याद तिम्रो आउँछ जति। प्रियङ्का कार्की अनि के के अधिकारी मनपर्छ। मेरो लुकाएर नि लुक्न सकिँदैन, बसाएर नि बस्न सकिँदैन भनेर। यसरी देऊ मलाई त्यो क्षण, यस्तो होस् त्यो घडी, तिमीलाई पनि तृप्ति मिलोस् दिँदा यसरी।
नमस्कार दर्शकबिन and welcome to Inter Nepal. This is me your host Anita र आज मेरो साथमा फेरि पनि एकचोटि मैले एकजना गेस्ट लिएर आइसकेको छु। यो एपिसोडमा यस्तो गेस्ट हुनुहुन्छ जसको गीत चाहिँ अहिले युट्युबमा निकै नै सर्वाधिक रूपमा रुचाइएको छ र फिडब्याकहरू पनि निकै नै राम्रो पाइराख्नु भएको छ। अभियसली म बधाई छको बारेमा कुरा गर्दैछु। मेरो साथमा हुनुहुन्छ नेपाल आइडल सिजन 2 का पवन गिरी। उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। पवनजी, हजुरलाई स्वागत छ इन्टर नेपालमा।
धेरै धेरै धन्यवाद सबैलाई, thank you.
Okay, पुनः फेरि एकचोटि बधाई छ।
धन्यवाद, तपाईँहरूलाई पनि बधाई छ।
ओके, अब बधाई छकै बारेमा कुरा गरौँ होइन। यो गानाले चाहिँ निकै नै धेरैजनाको दर्शकहरूको मन रुचाइएको पनि छ। साथै साथ सबैजनाले भन्नुहुन्छ मेरो आँखाभरि आँसु भयो, गहभरि आँसु भयो, मुटुभरि नै भनौँ न दुःख पोखिएको टाइपको एउटा उहाँहरू चाहिँ अलिकति इमोसनलमा डुब्नु भयो। यसरी रुवाउनु त भएन नि त दर्शकलाई।
त्यो रुवाएको होइन क्या, त्यो चाहिँ अडियन्सहरू, मलाई माया गर्ने मान्छेहरू, मलाई माया गर्ने श्रोताहरू सम्पूर्ण चाहिँ कनेक्ट भएको भन्छु म चाहिँ, मलाई माया गरेको भन्छु। त्यो चाहिँ हाम्रो कलालाई एउटा रेस्पेक्ट दिएको भन्छु म चाहिँ त्यो कुरालाई। हाम्रो रिमा दिदीले दिनुभएको त्यो एउटा अभिनय, त्यो एउटा एक्टिङ, एकदम म त्यसबाट पनि एकदम इन्सपायर भएको छु। यो सबैलाई चाहिँ म चाहिँ एउटा मायाको रूपमा हेरिरहेको छु।
ओके, रुवाए पनि होइन एउटा कनेक्सन चाहिँ हो भनौँ न होइन। हजुरले भनिहाल्नुभयो यो गीतमा चाहिँ एकदमै one of the most talented actress होइन, होस्ट भनौँ हामी रिमाजी हुनुहुन्छ होइन। अभियसली हामीले उहाँलाई पनि इन्टरभ्यूमा ल्याउन खोजेका थियौँ होइन, तर उहाँको कारणवश चाहिँ आउन पाउनु भएन। के भन्न चाहनुहुन्छ त? हजुरले ल्याउन खोज्नु भएको थियो होइन, उहाँको तर्फबाट केही बोलिदिनुहोस् न रिमाजीको तर्फबाट।
दिदीको तर्फबाट मैले के बोल्नु छ र होइन, तर रिमा दिदी अलिकति अस्वस्थको कारणले गर्दाखेरि आउनु पाउनु भएन, तर ठिकै छ। त्यसको भन्दा नि हामी छौँ। रिमा दिदीको सट्टामा भनेर त भन्नु मिल्दैन, तर रिमा दिदीको बारेमा केही राम्रो शब्दहरू, किन भन्दाखेरि उहाँ अभियसली नै एकदम सबैको नजरमा एकदम राम्रो कलाकार हो भन्छु म चाहिँ, अभिनेत्री हो भन्छु म पर्सनल्ली।
हजुर
र एकदम मलाई रिमा दिदीले भन्ने पनि यही हो, राम्रो गीत बनेको छ, सबैले रुचाउनु भएको छ, सबैको मायाको लागि धेरै धेरै धन्यवाद भन्ने कुरा गर्नुहुन्छ रिमा दिदी यहाँ हुनुभएको भए पनि।
हजुर,
र त्यो म पनि आफैले भन्न चाहन्छु, सबैले हेरिदिनु होला, वाइल्ड लेन्स प्रोडक्सनमा आएको छ।
ओके, अब यही गीतको बारेमा कुरा गरौँ होइन। दर्शकहरूले रुचाएको साथसाथ चाहिँ रिमाजीलाई चाहिँ यो गीतमा जसरी प्रस्तुत गरिएको छ, जसरी यो लिरिक्सले बोलेको छ होइन, हाम्रो रिमाजीकै भावना पोखे जस्तो भन्नुहुन्छ कि यो साँच्चीकै पोखिएकै हो त?
त्यस्तो चाहिँ होइन खास, रिमा दिदीको भावनालाई पोखेको भन्ने कुरा भन्दा पनि त्यो संजोगवश त्यो मिल्न आयो भनौँ न। किन भन्दाखेरि यो गीत गर्ने बेलामा चाहिँ हाम्रो यो गीतको लिरिसिस्ट कम्पोजर हाम्रो हुनुहुन्छ कल्याण सिंह दाई हुनुहुन्छ। उहाँ कल्याण सिंह दाई र म भएको बेलामा यो यस्तो गर्नुपर्छ, यो सिचुएसन आयो पवन भनेर दाइले मलाई सुनाउँदाखेरि म एकदम नै मार्मिक अवस्थामै थिएँ त्यतिखेर। यो लिरिक्सले भन्नु खोजेको कुरा, यो कम्पोजले पनि गर्नु खोजेको कुरा सुनेर म एक फर्स्टमै म एकदम इम्प्रेस भएर सरले मलाई दिनुभएको विश्वास भन्छु, दिनुभएको विश्वासै हो, विश्वासले गर्दाखेरि यो गीत बन्न सफल भयो र यति राम्रो भयो। र यसमा गोपाल रसाइली सरको पनि उत्तिकै हात रहेको छ, जुन चाहिँ उहाँ चाहिँ हाम्रो यो गीतको एरेन्जर हुनुहुन्छ। अनि मेन कुरा भन्दा चाहिँ रिमा दिदीको भन्दा पनि यो ओभरअलले चाहिँ त्यो सिचुएसनबाट गुज्रेको मान्छेहरूको लागि चाहिँ बन्न पुग्यो कि। किन भन्दाखेरि हामीले त अब आफ्नो हिसाबले, हाम्रो मनको हिसाबले सोचेर बनाएको गीत हो, तर त्यसरी अरूमा त्यसरी कनेक्ट हुन पुग्यो, एकदम खुसी छौँ हामी।
ओके, कास्टिङकै कुरा गरौँ, रिमाजी हुनुहुन्छ, हजुर नेपाल आइडलदेखि नै उहाँसँग चाहिँ राम्रै सहकार्य गर्नुभएको छ होइन। अब उहाँसँग भन्नाले उहाँलाई यो गीतमा राख्दाखेरि चाहिँ अलि प्लस पोइन्ट हुन्छ कि भनेर राख्नुभएको कि साथी भनेर चाहिँ सेलेक्ट गर्नुभएको कि उहाँको ट्यालेन्टले गर्दाखेरि नै हो त?
अब सबैलाई थाहा छ यो कुरा, मेरो अब रिलेसनको नाताले मेरो दिदी, तर ओभरअल्ली हामीले बुझ्दाखेरि चाहिँ एउटा राम्रो अभिनेत्री भन्छु म चाहिँ। पर्सनली मलाई पनि लाग्छ र संसार सारा नेपालीलाई लाग्छ, किनभने उहाँको एक्टिङमा म पुरै फिदा हो। सिन्स छाएछ बसन्त भन्ने गीतदेखि नै म दिदीलाई फलो गर्दै आएको मान्छे हो र मैले दिदीको कलाको त 2% पनि मैले त्यसलाई व्याख्या गर्न सक्दिनँ होला, त्यति धेरै कला बोकेको हुनुहुन्छ उहाँले होइन।
हजुर।
र एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो गीतमा चाहिँ रिमा दिदी नै राख्नुपर्छ भनेर सम्पूर्णको हाम्रो टिम एउटा वाइल्ड लेन्स प्रडक्सन फ्यामिलीबाट चाहिँ हो यो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले रिमा दिदीलाई चाहिँ पर्मिसनको लागि हामीले दिदीबाट अलो पाएर अनि हामीले यो गर्न थाल्यौँ।
ओके, अब यो हजुरको सेकेन्ड सङ होइन, अब योभन्दा अगाडिको चाहिँ अलिकति डान्सिङ टाइपको सङ थियो होइन, अहिले चाहिँ यसरी स्याड सङ निकाल्नु भएको छ र धेरै निकै लङ टाइमपछि नै भनौँ न होइन, यो बिचमा चाहिँ यो बधाई छको चाहिँ कन्सेप्ट कसरी डेभलप भयो त? स्ट्रगल कसरी?
अब सुरुमा मैले फर्स्टमा कुरा गर्नुपर्दाखेरि मेरो फर्स्ट सङ चाहिँ ल्याटिन टाइपको हो, यो चाहिँ सेन्टाना फिलको हो। अनि यो हाम्रो फर्स्ट गीतको कम्पोजर चाहिँ हाम्रो आदरणीय न्यु बज्राचार्य सर हुनुहुन्छ। भनेदेखि अब यो सेकेन्ड गीतको चाहिँ सेकेन्ड गीत चाहिँ छुट्टै टोटली फरक हो। यो चाहिँ अलिकति सेन्टिमेन्ट रक हो, यो खास सेन्टिमेन्ट रक बेसलाई बनाएर हामीले बनाएका छौँ यो गीत।
हजुर।
अनि त्यही हो, अब पहिलो गीत र दोस्रो गीतमा डिफ्रेन्स त छुट्टै भइहाल्यो, जनर छुट्टै भयो, तर वेस्टर्न फिल हो सबै। अनि अब मैले भन्नुपर्दाखेरि चाहिँ मलाई सेकेन्ड गीतको लागि चाहिँ एकदम नै च्यालेन्ज चाहिँ मैले भोग्नु परेको थियो होइन, किन भन्दाखेरि अलिकति मैले प्र्याक्टिस पनि अनि आफ्नो मेहनत पनि गर्नुपर्ने थियो र मैले धेरै मेहनत गरेँ पनि र मैले सबैबाट धेरै कुराहरू सिकेँ। मैले नलेजहरू यताउति सबैले मलाई सरहरूले सबैले भन्नुभयो, धेरै नै रमाइलो भयो यो गर्ने बेलामा एकदम।
ओके, होइन मैले भनिरहेको थिएँ ग्याप पनि धेरै लिनुभयो नि त होइन, अब यो
ग्यापको कुरा चाहिँ कस्तो भन्दाखेरि ग्यापको कुरा चाहिँ अब यस्तो हुन्छ नि त, अब चाँडै चाँडै निकालौँ भनेर भन्दा पनि अब अलिक टाइम लगाएर निकाल्ने भन्ने भन्दा र चाँडो चाँडै निकाल्ने भन्ने कुरामा भन्दा पनि हामीहरू अलिकति टेक्निकल्ली पनि जानुपर्छ। टेक्निकल्ली चाहिँ हामी अलिकति पहिला अलिकति विक भएर ग्याप भएको हो, त्यो कुरालाई म मान्छु।
हजुर
तर अब चाहिँ टेक्निकल्ली पनि केही हुँदैन, किनभने हामी अलिकति फुल्ली रूपमा आइसकेका छौँ। मैले बारम्बार भन्दै पनि आएको छु र अब निरन्तरताका साथ मेरो वाइल्ड लेन्स प्रडक्सनमा मेरो गीतहरू धमाधममा यो वर्ष त धमाधम नै आउनेछन् भन्न चाहन्छु। र अब आफूले मिहिनेत गरेको सम्पूर्णको साथ, सम्पूर्णको मेहनत अब दर्शकहरूलाई कस्तो लाग्छ, यो बधाई छ चाहिँ एकदम राम्रो बनेको छ भनेर प्रतिक्रिया आइसकेको छ यति छोटो दिनमा पनि, छोटो समयमा एकदम खुसी छौँ हामी।
हजुर। ओके, अब बधाई छ, अलिकति गुनगुनाइदिनुहोस् न हाम्रो दर्शकको लागि, पक्कै पनि बधाई छ।
हुन्छ। तिमी गएपछि यो ओठ मेरा मुस्कुराएको छैन, मुस्कुराएको छैन। तिमी गएपछि मेरो सङ्गीतले धुन पाएको छैन, धुन पाएको छैन। तिमीसँग बिताएका यादहरूबाट म उम्कन सकेको छैन। बधाई छ तिमीलाई, यो नाटकमा तिमी अब्बल भयो, बधाई छ।
अब दर्शकलाई आज चाहिँ बधाई छ बधाई छ भन्दै हामी पनि होइन बधाई दिइराखौँ नै। र अब भनौँ न यो गीत हजुर निकालिसक्नुभयो, अब अहिले चाहिँ होइन हालसालै चाहिँ अब प्रमोसन बाहेक चाहिँ अरू केमा व्यस्त हुनुहुन्छ त हजुर?
अब म अलिकति कन्ट्री फिल टाइपको गीतहरू अलिकति फास्ट, हाम्रो जेम्स प्रधान दाईले निकाल्नु भएको थियो नेपालमा पहिला, आइदियो आइदियो भन्ने जस्तो टाइपको।
ओके।
तर म अब चाहिँ डान्सिङमा गइरहेको छु। डान्सिङ भन्नाले अब अलिकति भाइरल भइदियो टाइपको होइन, जे होस् भने मतलब गर्दैछौँ हामी होइन। अब सबैको साथ सहयोग मिल्यो भने अवश्य राम्रो हुन्छ भन्ने अपेक्षाका साथ हिँडिरहेको छु। सबैको बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णको आशिष लाग्नुपर्छ मलाई।
किनभने उहाँहरूले गर्नुभएको विश्वास म कहिले तोड्न चाहन्न र धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
सबैले यो मेरो बधाई छ भन्ने गीतलाई यसरी मन पराइदिनु भएको छ। हेर्नुभएको छैन भने युट्युबमा आइसकेको छ, वाइल्ड लेन्स प्रोडक्सनमा भन्न चाहन्छु।
ओके, अब भनिहाल्नु न, हजुरको इन्टरभ्यू चाहिँ खासै अब अलिअलि थोरै थोरै आउँछ नै होइन, अब प्रायः अब टाइममा मात्रै हिँड्नुहुन्छ भनौँ न, प्रमोसनको टाइममा गीत आएपछि मात्रै हिँड्नुहुन्छ होइन। हजुर चाहिँ यो म्युजिक इन्डस्ट्री बाहेक चाहिँ होइन अरू केमा आबद्ध हुनुहुन्छ त?
अब पढाइको कुराहरूमा त मेरो ब्याचलर सक्यो होइन, अब त्यो अहिले म्युजिकमा नै गरिरहेको छु।
हजुर
अनि त्यसपछि अरू त म खासै अहिले त्यति छैन, किन भन्दाखेरि अब अलिक माइन्ड डाइभर्ट हुन्छ भन्ने हिसाबले पनि हो। अनि अब यो म्युजिकमै गर्नुपर्छ भन्ने हिसाबले अब यसमा लागिसकेपछि अब अरू ठाउँमा त्यो यो पनि गर्छु त्यो पनि गर्छु भनेर नि भएन।
हजुर हजुर।
अनि त्यसपछि अलिकति टाइम त लाग्छ नि त जे कुराको नि। अनि त्यसपछि अब मिहिनेत गर्दैछु है, अब के हुन्छ हेरौँ, अब मेहनतले र भाग्यले र सबैको साथले के हुन्छ भन्ने कुरा।
ओके, हजुर। अब पवनजीलाई चाहिँ होइन नेपाल आइडलले नेम दियो होइन, फेम दियो भनौँ होइन, अब कतिको चाहिँ अब आर्थिक रूपमा चाहिँ सहयोग गरिरहेछ भनौँ न। अहिले अब हजुरको एउटा दुइटा इन्टरभ्यू हेर्न पाउँदाखेरि चाहिँ पहिला अलिकति मलाई चाहिँ लोन भएको थियो होइन, अलिकति आर्थिक रूपमा चाहिँ गाह्रो भइरहेछ भन्नुभएको थियो, त्यो अहिले कतिको ओभरकम भयो त? मैले हजुरलाई भेट्ने बित्तिकै सोध्छु भनेको थिएँ क्वेसन।
ए अब यो लोन सोनको कुराहरू त सबै भइसकेको छ होइन, सबै समाधान भइसकेको छ। अब त्यही हो, अब म्युजिकले नै हो सबै कुरा अहिले चलिरहेको। तर अब म रोकिन्न पनि होइन, मलाई अब सबैको साथ मिलिरहेको छ यतिखेर। र अब मेरो गीतहरू आउने क्रम प्रयास मेरो जारी छ र सधैँभरि रहनेछ। एउटा मैले गरेको कामले कसैलाई टच हुन्छ, कसैले कसै कनेक्ट हुनुहुन्छ, अरू अरू कनेक्ट हुनुहुन्छ भने त्यो मेरो लागि सबैभन्दा ठुलो एचिभमेन्टको रूपमा मैले हेरेको छु। र धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो मायाको लागि, यो साथ सधैँभरि रहिरहनुपर्छ भन्छु है फेरि पनि, किन भन्दाखेरि एकदम ब्लेस्ड फिल हुन्छ यस्तो मायाहरू सबैको पाउँदाखेरि र एकदम खुसी भएको छ।
ओके, अब स्टेज पर्फर्मेन्स कन्सर्टहरूमा चाहिँ कतिको बिजी हुनुहुन्छ त?
बिजी अब अलिअलि भइराखेको छ है, अब टुरहरू पनि भइरहेको थियो, अस्ति अस्ट्रेलिया गएर पनि आएँ म, फेरि अब युएसको कुरा भइरहेछ, जे होस् भइरहेछ अलिअलि।
हजुर। ओके, अब हजुरले अब त्यो टाइममा भन्नुभएको इन्टरभ्यूकै कुरा गरौँ होइन, अब अहिले चाहिँ होइन यो म्युजिक इन्डस्ट्रीले चाहिँ कतिको सस्टेन गर्न सकिन्छ जस्तो चाहिँ अलिकति आशा पलायो त मनमा?
म खास म्युजिक इन्डस्ट्री म अरूको लागि गीत गाउन भनेर चाहिँ त्यस्तो त्यो चाहिँ म त्यो मनमा सोचेको छुइनँ होइन। तर मेन कुरा भनेको चाहिँ मैले गाएको गीत मैले गाएँ भनेदेखि म सन्तुष्टि छु क्या, त्यो चाहिँ एकदम मलाई छ त्यो चाहिँ। अनि त्यसपछि त्यो सन्तुष्टि भइसकेपछि मैले आफूले गरेको काम मलाई आफूलाई राम्रो लाग्यो भनेदेखि म एकदम मैले खुसी फिल गर्छु त्यो चाहिँ एकदम। अनि अब अहिले त्यो मार्केटमा त हेर्नुपर्छ कि पर्न त, तर पनि अब मैले म्युजिकबाट अब राम्रो नै गर्न सक्छु भन्ने चाहिँ एउटा मनोभाव भन्छु म चाहिँ, त्यो चाहिँ त्यो आएको छ होइन। जे होस् गर्दै जान्छु, हार मान्दिनँ, किनभने हार मान्ने हिसाबले अगाडि बढेको पनि होइन, त्यही भएर अब अलिकति मिहिनेत त गर्दैछु।
ओके, अब the boy with the golden voice भनेर पनि चिनिसक्नु भएको छ पवन गिरी होइन, एकदमै अहिले चाहिँ दर्शकहरूले पनि निकै नै रुचाउनु भएको छ। र अहिले चाहिँ म हजुरको लागि केही ऱ्यापिड क्वेसनहरू राख्नेछु होइन, अझ हजुरलाई निहालेर चिनौँ न होइन पवनजीलाई। ओके, हामी सुरु गरौँ।
हस्।
ओके, हजुरको बेस्ट फ्रेन्डको नाम लिनु पर्दाखेरि कसको लिनुहुन्छ?
मेरो बेस्ट फ्रेन्ड भनेको सबैजना बेस्ट फ्रेन्ड हो मेरो।
एउटाको नाम लिउँ न, आइडलभित्र के लिउँ?
के आइडलभित्र कि कहाँ? आइडलभित्र त सबैजना भनेमा त
सब अहिलेसम्म पनि हो है, मलाई यति गर्नुभएको छ उहाँले होइन, यसरी हाम्रो एउटा दोस्ती थियो भनेर सम्झिँदाखेरि चाहिँ कसको सम्झिनुहुन्छ नेपाल आइडलबाट?
नेपाल आइडलबाट अब सबैको हो, अस्मिता अधिकारी, रवि ओड, सुमित पाठक, अमित बराल, विक्रम बराल, मिनराज पौडेल, क्रिसल, त्यसपछि निलिमा, हाम्रो यो टप 10को चाहिँ एकदम सबैजना बेस्टै जस्तो हो।
हजुर। ओके, अब नेपाल आइडललाई चाहिँ वान सेन्टेन्समा भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ?
एउटा मार्गदाता।
मार्गदाता। ओके, फर्स्ट लभ,
के चाहिँ
हजुरको फर्स्ट लभ कति क्लासमा भएको थियो, कसरी सम्झिनुहुन्छ?
अब त्यस्तो त्यो त्यतिखेर त्यो लभ भन्ने हुँदैन थियो क्या। अनि त्यसपछि अब त्यही हो बोलचाल हुन्थ्यो, तर पहिला पहिला सानो सानोमा चाहिँ केटीहरूसँग बोल्न भनेपछि अलिक डर हुन्थ्यो नि त, त्यो फिल चाहिँ हुन्थ्यो। त्यस्तो लभै भनेर चाहिँ छैन, त्यस्तो छैन,
त्यस्तो केही पनि छैन अहिलेसम्म। त्यस्तो फर्स्ट डेट के सोध्नु त, फर्स्ट डेट छ।
लभै परेको छैन त कसरी फर्स्ट डेट हुन्छ।
ओके, स्टेजमा गर्नुभएको फर्स्ट पर्फर्मेन्स कसरी सम्झिनुहुन्छ?
स्टेजमा गरेको फर्स्ट पर्फर्मेन्स भनेको मैले +2 पढ्दाखेरि मैले हाम्रो भक्तपुरमा म मोडर्न कलेजमा पढेको, modern boarding higher secondary school, त्यहाँ पढेको। अनि त्यसपछि त्यहाँ पढ्दाखेरि हाम्रो welcome and farewell programme हुन्थ्यो। अनि त्यतिखेर म 11मा थिएँ। अनि त्यतिखेर मैले फर्स्ट टाइम अरू अरू चाहिँ मलाई केही पनि गर्न आउँदैन त्यतिखेर, बाजा बजाउन त्यो गिटार सितार बजाउन आउँदैन थियो, तर अहिले चाहिँ आउँछ।
हजुर,
त्यतिखेरको सिचुएसनमा चाहिँ कस्तो के भयो भन्दाखेरि गीत गाउने भनेर त्यत्तिकै नाम टिपेको थियो। त्यतिकै गर्दा गर्दै गरेँ, तर डराएँ, तर डराउँदाखेरि पनि आनन्द आयो क्या। त्यो फिल म एकदम त्यो फिल एकदम सम्झिन्छु, डराउँदाखेरि पनि आनन्द आएछ
डराउँदैन आनन्द आज। ओके,
क्या। किन भन्दाखेरि कस्तो डराउँदाखेरि आनन्द के हिसाबले आयो भन्दाखेरि डराइरहेको छु, डराउँदाखेरि पनि गाइरहेको छु, तर पनि म सक्छु भन्ने भइरहेको छ क्या।
हजुर,
त्यो चाहिँ भइरहेको थियो, त्यो एकदम राम्रो लाग्यो मलाई।
हजुर। अब यत्रो स्टेज पर्फर्मेन्सहरू पनि गर्नुभएको छ, कन्सर्टहरू पनि गर्नुभएको छ, कहिले चाहिँ होइन अलिकति मिस्टेक भएको, अप्स एन्ड डाउन्स, लिरिक्सहरू बिर्सेको केही छ त्यस्तो?
अहिलेसम्म स्टेज पर्फर्मेन्सहरू गर्दाखेरि त्यस्तो चाहिँ अहिले छैन छैन अहिले।
त्यस्तो छैन। हजुरको चाहिँ होइन एकदम फेभरेट गीत आफूले गाएको बाहेक चाहिँ कुन चाहिँ छ एकदम गुनगुनाइराख्ने? हजुर
गुनगुनाइराख्ने त अब अग्लिज ब्यान्डको छ माया भन्ने।
हजुर, ओके, अलिकति सुनाइदिनुहोस् न हाम्रो दर्शकको लागि।
माया जोखेर जोख्न सकिन्न, कसरी भनौँ कति माया गर्छु, रोज डुबे तिमी मेरो मायामा, जति डुब्यो उति धेरै माया, माया बसाएर बसिन्न, माया निकालेर निकालिन्न, बिर्सन खोज्छु तिमीलाई जतिमा, याद तिम्रो आउँछ जति, याद तिम्रो आउँछ जति।
Okay, thank you so much. होइन, पक्कै पनि माया लुकाएर लुकिन सक्दैन, माया बसाएर बस्न सकिँदैन होइन। हजुरको रिलेसनसिप स्ट्याटस चाहिँ के छ त त्यसो भए?
मेरो लुकाएर नि लुक्न सकिँदैन, बसाएर नि बस्न सकिँदैन भनेर त्यो गीतले जे भन्छ नि त्यही हो क्या खास।
कस्तो हामीले बुझेनौँ नि त, स्पष्ट रूपमा बताइदिनुहोस् न फिल्टर गरेर।
अब यस्तो हो, अब मनपर्छ, मनपर्ने बित्तिकै आफ्नो भन्ने हुँदैन, तर त्यो रमाइलो लाग्छ साथीहरूसँग बोलचाल गर्नलाई, त्यही भन्न चाहन्छु।
ओके, रिलेसनसिप स्ट्याटस कस्तो घुमाएर भन्नुभयो कि सिङ्गल हुनुहुन्छ कि के छ कि? अब पवनजीको बारेमा त अझ घोटाल्नु पऱ्यो नि त हामीले पनि होइन र?
ए अहिले त सिङ्गलै हो।
सिङ्गलै हो। ओके, अब भनेपछि भ्याकेन्सी खुल्ला छ। नेपाली म्युजिक इन्डस्ट्रीको गुड ह्याबिट भनौँ न, गुड पोइन्ट के छ?
अहिले म्युजिक इन्डस्ट्री एकदम राम्रो भएर आइरहेको छ होइन, इमर्जिङ ट्यालेन्टहरू पनि सबै आइरहनु भएको छ, तर अहिले म्युजिकको लेभल एकदम माथि छ।
Okay, bad point.
Bad point चाहिँ अलिकति अब मदले सानो मान्छेले ठुलो कुरा गरे जस्तो हुन्छ, तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि नेपाली म्युजिकमा चाहिँ ब्यान्डको गीतहरू नै छैन क्या। हलिउडतिर अब अलिकति वेस्टर्नाइज हुने तरिकाले हेर्ने हो भनेदेखि त्यो ठुल्ठुलो त्यो मुभीहरूमा त्यो ब्याकग्राउन्ड म्युजिकहरूमा पुरै त्यो ब्यान्डको गीतहरू यस्तो राम्रो राम्रो बजिरहेको हुन्छ, त्यस्तो छैन क्या। त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, हजुर चाहिँ होइन अब प्रायः जस्तो इन्टरभ्यूमा चाहिँ अलिकति गुपचुप हुनुभएको टाइपको हुन्छ नि, अलिकति सिरियस रूपमा, अनि हजुरलाई त एउटा डिसिप्लिन सिङ्गर नै भनेर भनिन्छ होइन, किन हजुरलाई बोल्ने मौका नपाउनु भयो कि बोल्न नचाहनु भएको?
त्यस्तो होइन है, म खास त्यो चाहिँ त्यसरी लिनु मिल्दैन त्यसलाई होइन। तर मेन कुरा भनेको चाहिँ म अलिकति इन्ट्रोभर्ट टाइपको मान्छे नै हो। किन भन्दाखेरि अब सानो त्यो हुन्छ नि एउटा सानोतिनो सानो त्यो पहिलादेखिकै कुरा गर्ने, अब चाइल्डहुडदेखि नै कुरा गर्ने हो भनेदेखि त्यति धेरै म मिल्न त मिल्थेँ, सबैसँग मिल्थेँ, घरमा सबै मिल्थेँ, तर बाहिर चाहिँ म त्यति धेरै उपद्रव गर्दै हिँड्दिन्थेँ, चञ्चलता थिएन क्या जे होस्।
हजुर, ओके, भनेपछि चाहे ठाउँमा मात्रै बोल्नुहुन्छ।
अब त्यस्तै भन्छ, अब म फेरि राम्रो हुन खोजे पनि होइन होइन, तर पनि त्यस्तो चाहिँ थियो मेरो।
ओके, अब फर्स्ट सङमा कविताजी हुनुहुन्थ्यो होइन, सेकेन्डमा रिमा, अब अर्को पालिमा कोसँग काम गर्नु मन छ?
मलाई धेरै नै आर्टिस्टसँग काम गर्नु मन छ होइन।
नाम दिउँ न, हामीलाई पनि टाइटल खोजिरहेको।
मलाई चाहिँ अब सबैसँग लिन मन छ। अब त्यो मुखमा त टन्नै आएको छ क्या नाम त,
सम्झिँदाखेरि वान हामीले लिनै पर्छ हजुरले।
अनि म त्यो टन्नै छ नि फेरि।
टन्नै हो र तपाईँलाई के गन्दै बस्ने हामी सबैजनालाई, एउटा नाम लिनुहोस् न सम्झिँदाखेरि।
ए मलाई
फर्स्टमै सम्झिनुहोस्। ओके, हामी तिनजनासम्म लिन सक्छौँ ल। फर्स्टमा को हुनुहुन्छ?
तिनजनासम्ममा चाहिँ मलाई काम गर्न मन लागेको भनेको हाम्रो शुभेच्छा खड्का दी हुनुहुन्छ, उहाँ मसँग इन्स्टामा पनि हुनुहुन्छ, उहाँसँग पनि काम गर्नु मन लागिरहेको छ मलाई।
हजुर, नम्बर 1, नम्बर 2, यस, अनि
त्यसपछि नम्रता श्रेष्ठ, अनि थर्डमा चाहिँ को भन्दाखेरि मलाई थर्डमा चाहिँ सोच्नुपर्छ क्या थर्डमा चाहिँ।
सोच्नु सोच्नु टाइम छ।
अनि अहिले त 81 भन्दाखेरि त मैले कति भनेर सम्झिनु, तर माइन्डमा धेरै आइरहेछ। जे होस् मलाई प्रियङ्का कार्की अनि के के अधिकारी अनि त्यसपछि सबैसँग क्या, मलाई सबैसँग किन भन्दाखेरि सबैसँग सबैको एक्टिङ राम्रो लाग्छ नि त, त्यही भएर।
ओके ओके, चार चार हजुर। ओके, भनौँ न अब अपकमिङ प्रोजेक्टहरू चाहिँ कसो कसो ल्याउने भनेर डान्सिङ भनिसक्नु भएको छ हजुरले होइन। अब पवन गिरी वान वर्डमा चाहिँ डिफाइन गर्नुपर्दा चाहिँ कसरी डिफाइन गर्नुहुन्छ आफूलाई?
म आफूलाई डिफाइन गर्नै सक्दिनँ होइन, किनभने म इन्फिनिटी हो।
इन्फिनिटी।
त्यसपछि अब गर्दै जाने हो, हेरौँ के हुन्छ, भाग्यले साथ सबैको यस्तो हुन्छ क्या।
हजुर।
मैले आफूले आफूलाई डिफाइन गर्नु भनेको एउटा चाहिँ त्यो अलि म पाइँ भने जस्तो फिल हुन्छ मलाई चाहिँ। तर अब म आफ्नो गर्दैछु होइन, अब मलाई चाहिँ के सम्झिनुहोस् भन्दाखेरि मलाई चाहिँ सबैले माया गर्नुपर्छ, एउटा सानो कलाकारको रूपमा हेर्नुहोस्, एउटा सानो भाइको रूपमा हेर्नुहोस्, एउटा मम्मीले एउटा छोराको रूपमा हेर्नुहोस्, एउटा दिदीले भाइको रूपमा हेर्नुहोस्, सबैले त्यसरी भन्न चाहन्छु। र त्यही हो, म नर्मल मान्छे हो, त्यस्तो त्यो फिल पनि हुँदैन, तर पनि अब सबैको साथ सहयोग सधैँभरि रहनुपर्छ भन्न चाहन्छु।
ओके, अब नेपाल आइडल सिजन 3 चाहिँ आइसकेको छ होइन, अब दर्शकमाझ प्रस्तुत पनि भइसकेको छ, हजुरले कतिको फलो गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव?
एकदम मलाई सिजन 3 मैले हेरेको थिएँ अनि एकदम राम्रो लागेको छ अहिले।
हजुर।
लेडिजहरू पनि एकदम नै राम्रो गाउने, एकदम नै राम्रो गाउनुहुन्छ। ठमेलबाट आउनुभएको छ, मैले दुई तिनजना देखाएको छु मैले त्यहाँ गिग लाइफबाट आएको मान्छेहरू, जुन चाहिँ मेरो पनि त्यही थियो पहिला, कमाइ खाने भाँडो।
ओके
त्यसपछि जस एकदम सबैलाई म एकदम अगाडि बढ्नु होला, राम्रो गाउनु होला भन्न चाहन्छु। मेरो सबैसँग सबैलाई एकदम उत्तिकै साथ छ र सबैलाई एकदम बेस्ट विसेस भन्न चाहन्छु मनैदेखि।
ओके, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ होइन, अन्तिममा चाहिँ मैले भन्न छुट्याएको कुरा र हजुरले भन्न बाँकी कुरा के छ त?
अब वाइल्ड लेन्स प्रोडक्सन जुन अहिले मेरो गीत बधाई छ आएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। एकदम राम्रो फिडब्याक पाइरहेका छौँ हामी। 3-4 दिनमा धेरै नै पुगिसकेको छ हाम्रो भ्युजहरू पनि, एकदम मान्छेको रियाक्सनहरू एकदम नै राम्रो, प्योर एकदम जेन्युन आइरहेछ अनि एकदम खुसी छौँ हामी सबैजना होइन। अनि यसको यो बधाई छ भिडियोको मेन पात्रहरूको रूपमा चाहिँ भन्नुपर्दाखेरि हाम्रो वाइल्ड लेन्स प्रोडक्सनको सिइओ हुनुहुन्छ प्रज्वल गजुरेल दाई, उहाँको नेतृत्वमा नै यो भइरहेको छ कामहरू सबै। र अब अरू भन्नुपर्दाखेरि त अब त्यही हो, सबै मैले भनिसकेँ। र सबैले हेरिदिनु होला, सबैले एकचोटि सेयर गरिदिनु होला, सबैले एकचोटि बुझिदिनु होला, कस्तो छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। र तपाईँहरूले यसरी मलाई टाइम दिनुभएकोमा तपाईँहरूलाई पनि स्पेसली दुईजनालाई एकदम क्यामेरा पर्सन दाइलाई र तपाईँलाई एकदम धन्यवाद भन्न चाहन्छु र धेरै धेरै धन्यवाद, जय सङ्गीत भन्न चाहन्छु र बिदा हुन चाहन्छु।
हजुर। ओके, अब जाँदा जाँदै चाहिँ होइन हाम्रो अडियन्सलाई कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ डेडिकेट गरेर उहाँलाई नै?
अडियन्सलाई
हजुर।
मेरो गीत सुनाउँछु, मेरो पहिलो गीत जुन चाहिँ हाम्रो न्यु बज्राचार्य सरको, यो चाहिँ स्यान्टाना फिल हो, ल्याटिन फिल हो होइन।
ओके, हस्, अब म नाच्छु है यहाँ। हजुर।
यसरी देऊ मलाई त्यो क्षण, यस्तो होस् त्यो घडी, यसरी देऊ मलाई त्यो क्षण, यस्तो होस् त्यो घडी, तिमीलाई पनि तृप्ति मिलोस् दिँदा लिए यसरी, मलाई एकछिन देऊ तिम्रो एकैछिन, होस् त्यो मेरो लागि यस्तो ऋण, तिर्नै नसकु कि म आजीवन, मलाई एकछिन देऊ तिम्रो एकैछिन, यस्तो होस् कि यस्तो होस् त्यो नै होस् जीवन, मलाई एकछिन देऊ, मलाई एकछिन देऊ, मलाई एकछिन देऊ।
Okay, thank you so much र हजुरलाई फेरि पनि एकचोटि बधाई छ।
धन्यवाद।